इलाम क्षेत्रमा दुई उपनिर्वाचन प्रचारमा केन्द्रीय नेताको लर्को, नयाँ मतदाता अझै अनिलमा कसले मार्ला बाजी, एमाले समाप्त पार्ने षड्यन्त्र चिरेको केपी शर्मा ओलीको ठकुवा। जनता झुक्काएर खानुपर्ने एउटा पनि नेता हाम्रो पार्टीमा छैनन्, गृहमन्त्री रवि लामिछाने। नीति र नेतृत्वमा एमालेभित्र कुनै विवाद छैन, एमाले अध्यक्ष केपी शर्मा ओली। एमालेलाई समाप्त पार्ने षड्यन्त्र चिर्दै अनुकूल परिस्थितिमा आएका छौँ। सहकारी घोटालामा छानबिनमा सरकार गम्भीर नभएको आर्जु राणा देउबाको भनाई। प्रचण्डपछि उथलपुथलको चेतावनी दिँदै माधव कुमार नेपाल, दास नठाने हुन्छ, हामी चेतावनी दिँदै भन्छौँ, नत्र उथलपुथल गरिदिन्छौँ, माधव कुमार नेपालको चेतावनी। रवि लामिछानेको राष्ट्रिय स्वतन्त्र पार्टीप्रति लक्षित गर्दै एमाले अध्यक्ष केपी शर्मा ओलीको टिप्पणी, स्वार्थको लागि अस्थिर शक्ति विकल्प हुन सक्दैन, के सरकार ढल्ने षड्यन्त्र छ त? जबरजस्ती करणी गरेको अभियोगमा दुई युवक प्रहरीको नियन्त्रण। रक्सी र मासुमा भोट खेर नफाल्न इलामवासीहरूलाई गृहमन्त्री रवि लामिछानेको निर्देशन, गाउँको मुहार फेर्न भोट हाल्ने चुनाव चिन्ह पनि फेर्नुहोस्, अतिक्रमित सार्वजनिक जग्गा फिर्ता ल्याउने कामलाई तीव्र बनाउन र दैनिक प्रतिवेदन बुझाउन रविको। सुप्रिम सहकारी ठगीमा अध्यक्ष गुरुङ पूर्वपक्षका लागि थुनामा दिपेश पुनसहित 6 जनाको नाममा धरौटी, तर दिपेश पुन भने थुनामै। चुनावी क्षेत्रमा शीर्ष नेताको लर्को, रासोपाले अरू दललाई उछिन्यो। र रवि लामिछानेमाथि खनिए एमाले अध्यक्ष केपी शर्मा ओली, केही ठगहरू सरकारमा बसेर नैतिकताको आधारमा कुरा गर्छन्, प्रहरीलाई गृहमन्त्रीको निर्देशन, चुनावमा पैसा बाँड्नेलाई जाग्न आदेश। अब हेर्नुहोस् पूरा समाचार। दर्शक महानुभाव नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शक महानुभाव, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शक महानुभाव, हाम्रा समाचार अपडेटहरू के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। दर्शक महानुभाव, आउनुहोस् अब पहिलो खबरतर्फ लागौँ। कृषि सहकारी तथा प्राकृतिक स्रोत समिति सभापति डा आर्जु राणा देउवाले सहकारी अनुगमनका लागि सरकारद्वारा गठित छानबिन आयोग भरपर्दो नरहेको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा आयोजित सरकारी समस्या र भावी रणनीति विषयक छलफल कार्यक्रममा बोल्दै उनले सहकारीका पीडितहरूलाई न्याय दिलाउने कामका लागि गठित सरकारी छानबिन समिति भरपर्दो नरहेको जिकिर गरेकी हुन्। सभापति राणाले सहकारी संस्थाहरू आफैसँग पनि ठगीमा परेका रकम असुली गर्ने जनशक्ति नभएको र नेपाल प्रहरीले पनि त्यसमाथिको उजुरी सुनाइमा समेत चासो नदिएको उनको भनाइ छ। सहकारी संस्थाहरूले मान्छेको घरबार विहीन बनाएको घटनाको पनि उजुरी समितिमा आएको र त्यस्ता खालको गतिविधि हुन नदिने आफूहरूले सम्बन्धित सहकारीलाई निर्देशन दिएको पनि उल्लेख गरेका छन्। सभापति राणाले 2074 सालमा सहकारी जथाभावी खोल्न दिने ऐन बनेपछि सहकारी क्षेत्रमा समस्या भित्रिएको भन्दै त्यसको समाधान गर्नुको विकल्प नरहेको समेत बताएका छन्। दर्शक महानुभाव, त्यसैगरी नेपाली राजनीतिमा अस्थिर पात्र हो प्रचण्डको नाम। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले अहिलेको सत्ता गठबन्धनप्रति पनि दिगदारी व्यक्त गर्न थालेका छन्। नयाँ गठबन्धन बनेको 1.5 महिना पनि नपुग्दै प्रचण्ड हैरान भएका हुन्। खास गरी सत्ता सहयात्री नेकपा एमाले र एकीकृत समाजवादीको बेमेल र उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने सहकारी ठगी प्रकरणमा जोडिएका कारण प्रचण्डमा सरकार ढल्नेसम्मको चिन्ता देखिन थालेको बालुवाटार स्रोतले बताएको छ। बालुवाटारमा आफूलाई भेट्न आउने निकट नेताहरूसँग प्रचण्डले अहिलेको गठबन्धनका कारण भोग्नु परेका हैरानीबारे कुराकानी गर्ने गरेका छन्। विशेष गरी सहयात्री दलहरूले गरिरहेको बार्गेनिङले प्रचण्डलाई सबैभन्दा तनाव सिर्जना गरेको छ। उता अप्ठ्यारो भयो भनेर यता आइयो, यता झन टाल्नै हैरान भइयो, प्रधानमन्त्री दाहालले निकट नेताहरूसँग भन्ने गरेको स्रोत बालुवाटार स्रोतले बतायो। सत्ता गठबन्धन अरूका कारण होइन, आफ्नै सहयात्रीका कारण अप्ठ्यारोमा रहेको विषय लुकेको छैन। गठबन्धन बनेको छोटो समयमा नै त्यसको आयुको अड्कल सुरु हुन थालेको छ। लगभग 14 महिना चलेको काङ्ग्रेस माओवादी जनता समाजवादी पार्टी र नेकपा एकीकृत समाजवादी लगायतको गठबन्धन अन्तत 21 फागुनमा भत्कियो। माओवादी जसपा नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टीलाई साथमा लिएर नयाँ गठबन्धन अगाडि बढ्यो। हतारमा गठबन्धन भत्काएर अर्को गठबन्धनमा आएका प्रधानमन्त्री दाहाल प्रचण्डलाई छोड्न जति सहज थियो नयाँ गठबन्धन बनाउन त्यति नै अप्ठ्यारो थियो। उनले बल्ल तल्ल विश्वासको मत त लिए, तर गठबन्धनले अहिलेसम्म गति लिन सकिरहेको छैन। सबै प्रदेशहरूमा सरकार बन्न सकेका छैनन्। भागबण्डा नमिल्दा कर्णाली सुदूरपश्चिममा मन्त्री परिषदले पूर्णता पाएको छैन। त्यस्तै गठबन्धन बनेपछि सबैभन्दा बढी चर्चामा रहेका छन् उपप्रधान तथा गृहमन्त्री लामिछाने। धेरै ठाउँमा सहकारीमा नाम जोडिएका लामिछाने अहिले सरकारमा उपप्रधान तथा गृहमन्त्री छन्, तर उनैका कारण गठबन्धन नै धरापमा परेको छ। संसदमा प्रधानमन्त्रीले गृहमन्त्री लामिछानेको बचाउ गरे पनि सडक भने तातेको छ। सडकदेखि सदनसम्म बचाउ गर्दा गठबन्धनका नेताहरू नै अब हैरान हुने अवस्थामा पुगेका छन्। उता प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस संसदमा छानबिन हुनुपर्ने माग राख्दै आएको छ। सहकारी पीडितले बुटोलमा गृहमन्त्री लामिछाने र उनका साझेदार जीवी राई विरुद्ध नारा जुलुस नै गरेका छन्। काङ्ग्रेसले उपप्रधान तथा गृहमन्त्री लामिछानेको ठगी प्रकरणबारे संसदीय छानबिन समिति बनाउनु पर्ने अडान राख्दै आएको छ। काङ्ग्रेसले लगातार प्रतिनिधि सभा बैठक अवरोध पार्दै आइरहेको छ। यदि सहकारी प्रकरणमा संसदीय छानबिन समिति बनाएमा लामिछानेले छानबिन नसकिँदासम्म गृहमन्त्री पदबाट राजीनामा दिनुपर्ने हुन्छ। उनले छानबिन समिति बनाएमा सरकारलाई दिएको समर्थन फिर्ता लिने धम्की गठबन्धनमा दिएका छन्। रविले सरकार छोड्दा प्रचण्ड सरकार सिधै ढल्छ। छानबिन समिति नबनाए नागरिकदेखि संसदसम्म कुरा उठेको छ। पीडितहरू सडकमा नै आएर नारा जुलुस गरिरहेका छन्। यही कारणले प्रधानमन्त्री प्रचण्डले सत्ता गुम्ने चिन्ता झन पछि झन बढ्दै गएको छ। दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति तथा गृहमन्त्री रवि लामिछानेले आफ्नो पार्टीमा जनतालाई झुक्काएर खाने एउटा पनि नेता नभएको बताएका छन्। इलामको क्षेत्रमा दुई चुनावी सभालाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले भने, काम गरेर खान सक्ने नेतालाई मात्रै हामीले हाम्रो पार्टीमा समावेश गरेका छौँ। उनले मिलन लिम्बूलाई जिताउनको लागि इलामवासीको केही शर्त भए हस्ताक्षर गर्न आफू तयार रहेको उनको भनाइ छ। उनले आफूहरू सदनमा छिर्दा सदन जिउँदो बनेको दावी गरे। उपप्रधान एवं गृहमन्त्री समेत रहेका सभापति रवि लामिछानेले आफूलाई जस्तै मिलन लिम्बूलाई पनि माया गरिदिन अपिल गरे। उनले आफूहरू 101 इमान्दार मान्छे लिएर जाने र भ्रष्टलाई रोक्ने उद्घोष गरेका छन्। उनले शरीरमा एक मुठी सास रहेसम्म कसैलाई पनि नझुक्ने बताएका छन्, कसैसँग पनि नझुक्ने बताए। उनले आफूहरूको विचारको यात्रा कसैले षड्यन्त्र गर्दैमा नतोडिने टिप्पणी गरेका छन्। उनले भने, मलाई सिद्धाउन सक्लान्, केही नेतालाई सिद्धाउन सक्लान्। नेपालको इतिहासमा चुनाव भएसम्म मतपत्रमा घन्टी बजिरहन्छ अनि रहिरहन्छ। गृहमन्त्री रवि लामिछाने आफै सहकारी ठगी प्रकरणमा मोछिरहँदा उनको भाषण सुन्दा इलामवासीहरू चकित परेका छन् भने गाउँको मुहार फेर्न भए पनि घन्टीमा भोट हाल्न उनले आग्रह गरेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका लामिछानेले गाउँको मुहार फेर्ने हो भने भोट हाल्ने चुनाव चिन्ह पनि फेर्न मतदातालाई आग्रह गरेका हुन्। पछिल्लो समयमा गृहमन्त्री रवि लामिछानेको काङ्ग्रेसले राजीनामा मागिराख्दा उनले भने आफूभित्र कुनै पनि भ्रष्ट नेता नरहेको बताइरहेका छन्। चुनाव चिन्ह पनि त्यही पुरानै, गाउँको मुहार चाहिँ नयाँ सम्भव छैन। लामिछानेले भने घन्टीमा भोट हालेर एकपटक परीक्षण गर्नुहोस्, घन्टीले काम गरेन भने घन्टी बजाउने होइन, घन्टीले नै बजाइदिए हुन्छ। आफूहरूले काम गर्न नसकी अर्को पटक अर्कै पार्टीलाई भोट हाल्न लामिछानेले आग्रह गरे। उनले रक्सी र मासुमा भोट खेर नफाल्न पनि मतदातालाई अनुरोध गरेका छन्। आफ्नो पार्टीसँग इमान्दार उम्मेद्वार बाहेक अरू कोही पनि नभएको उनको दावी छ। दर्शक महानुभाव, त्यसगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रवि लामिछाने नेतृत्वको राजसपालाई लक्षित गर्दै आफ्ना स्वार्थको लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन नसक्ने टिप्पणी गरेका छन्। राष्ट्रिय महाधिवेशन प्रतिनिधि परिषद बैठकलाई सम्बोधन गर्दै विकल्प भनिएका शक्तिहरूले समस्या उजागर गरे पनि तिनीहरूसँग समाधान नभएको उनको भनाइ छ। उनले भने असन्तुष्टिलाई एकातिर पपुलिजमले उजागर गर्न सक्छन्, तर त्यसको समाधान भने छैन। सही दर्शन र विचारधारा नभएको अर्थ राजनीतिक कार्यदिशा स्पष्ट नभएको र आफ्ना स्वार्थको लागि अस्थिर र डोलायमान रहने शक्तिहरू विकल्प हुन कुनै हालतमा सक्दैनन्। आफ्नै कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउने प्रयास सफल नहुने उनको भनाइ छ। उनले भने आजको लोकतान्त्रिक युगमा पनि जन्मजात श्रेष्ठताको सामन्ती मान्यतालाई बोक्ने र आफ्नै अयोग्यता, असफलता र कर्मका कारण जनताबाट विस्थापित राजतन्त्रलाई फर्काउने प्रयास सफल नहुने उनको भनाइ छ। यसबाट ढुक्क भए हुन्छ, अब इतिहासको चक्र पछाडि फर्किनेवाला छैन। केही व्यक्तिहरू राजा फर्काउँछु भन्दै जनता भाँड्ने काम गरेको केपी शर्मा ओलीले आरोप लगाएका छन्। मरेको राजा कहिले पनि फर्केन, कहिले सुन्नु भएको छ मरेको मान्छे फर्किएको? उनले आक्रोश हुँदै भने त्यसकारण राजा कुनै पनि हालतमा फर्किनेवाला छैन। ढुक्क हुनुहोस्, लोकतान्त्रिक गणतन्त्रलाई अझै राम्रो बनाएर लैजानुपर्छ। साथै केपी शर्मा ओलीले एमाले समाप्त पार्ने षड्यन्त्रलाई चिरेर अनुकूल स्थितिमा पुगेको बताए। पार्टीको राष्ट्रिय महाधिवेशन परिषद बैठकमा उद्घाटन गर्दै केपी ओलीले षड्यन्त्रपूर्वक घेराबन्दीलाई चिर्न सफल भएको बताए। एमालेलाई सरकारबाट षड्यन्त्रपूर्व रूपमा विस्थापन गर्न घेराबन्दी गर्ने, पार्टी विरुद्ध भरमपूर्ण प्रचार र आक्रमण गरेर पार्टीलाई समाप्त पार्ने षड्यन्त्रलाई चिरेर हामी आजको अनुकूल स्थितिमा आइपुगेका छौँ। एमालेको 10औं महाधिवेशन र त्यसभन्दा अगाडि पार्टी विभाजन लगत्तै ठूलो घेराबन्दी भएको उनको भनाइ छ। पार्टी विभाजन र सरकारबाट हटाउने प्रयत्न भएको 2077 साल नेकपा एमालेको लागि चुनौतीको वर्ष भएको ओलीले टिप्पणी गरे। आजको दिनमा पनि चुनौती समाप्त नभएको भन्दै उनले एमालेको अग्रसरतामा स्थायित्व र सुशासन दिने गरी अगाडि बढ्ने बताएका छन्।